शीतल और आनंद विभोर कर देती है। रोम रोम गुण गाता है उपकारों का, यादों में जो देखा नजारा प्यार का। रोम रोम गुण गाता है उपकारों का, यादों में जो देखा नजारा प्यार का। जन्म जन्म से मिलने की ये आशा पूरी कर देती है। जन्म जन्म से मिलने की ये आशा पूरी कर देती है। तन मन को शीतल और आनंद विभोर कर देती है। याद आपकी बाबा हमें सुखों से भर देती है। याद आपकी बाबा हमें सुखों से भर देती है। तन मन को शीतल और आनंद विभोर कर देती है।
ओम् शान्ति, ओम् शान्ति, ओम् शान्ति। आज हाम्रो प्यारो आदरणीय परम श्रद्धेय ममताको मूरत आदरणीय दादी प्रकाशमणिजीको 14वां स्मृति दिवस हो र दादीजीले बाबाको हरेक शिक्षालाई आफ्नो जीवनमा धारण गरेर कर्मातीत बन्नुभयो र दादीले जुन धारणा, जुन शिक्षाहरू जीवनमा धारण गरे, उहाँको जीवनबाट प्रेरणा लिएर हामीले पनि दादी समान बाबा जस्तै बन्नु छ। र आजको मुरली पनि विशेष बाबाले धारणायुक्त चलाउनु भएको छ। बाबाले आज भन्नुहुन्छ, बच्ची तिमी आत्मा शान्त स्वरूप हो, तिम्रो स्वधर्म पनि शान्ति हो, तिम्रो घर पनि शान्ति धाम हो। त्यही भएर तिमीलाई शान्त रहनु यो स्वभाव अति राम्रो छ। यो शान्त स्वभाव भएर बस्यो भने सबैको प्रिय लाग्छ, सबैले प्यारो गर्छ। फाल्तु कुरा कहिले पनि बोल्नु हुँदैन, समय खेर कहिले पनि फाल्नु हुँदैन। जुन बच्चाले धेरै सेवा गर्छन् सारा विश्वको, त्यो बच्चालाई सबैले प्यार गर्छन्। विश्व सेवाधारी बच्चालाई सबैले माया गर्छन्। र जति तिमी बाबालाई याद गर्छौ त्यति नै तिमी सुरक्षित हुन्छौ हरेक परिस्थितिबाट, मायाको वारबाट, वायुमण्डलबाट तिमी सुरक्षित हुन सक्छौ र तिम्रो चालचलन पनि सुध्रिँदै जान्छ। सेवा गर्दा पनि तिमीलाई कहिले पनि अभिमान अहंकार आउनु हुँदैन, किनकि बाबा भन्नुहुन्छ तिमी त धरतीको चैतन्य सितारा हो।
त्यो आकाशको सितारा जसलाई अरूले देवता भन्छन्, नक्षत्र देवता, तर त्यो नक्षत्र देवता आकाशको सितारा त होइन, तिमी त धरतीको सितारा हो। तिमीले सारा विश्वलाई प्रकाशित गर्छौ, आफ्नो प्रकाशले सारा विश्वलाई प्रकाशित गरिरहेका छौ। जसरी आकाशको सितारा पनि कोही धेरै चम्किन्छ, कोही थोरै चम्किन्छ, कोही चन्द्रमाको एकदम नजदिक हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ, जति तिमी बाबाको याद गर्दै जान्छौ त्यति तिम्रो चमक बढ्दै जान्छ, पवित्र बन्दै जान्छौ र तिम्रो चमक पनि बढ्दै जान्छ। र जति तिम्रो चमक बढ्दै जान्छ त्यति नै तिमीले सारा विश्वलाई प्रकाशित गर्न सक्छौ। आज बाबाले बच्चाहरूलाई वरदान दिनुहुन्छ, बच्चे सदा चिरञ्जीव भव, शान्त स्वरूप भव, आयुष्मान भव भनेर बाबाले हामीलाई वरदान दिनुभएको छ। बाबा भन्नुहुन्छ सदा तिमी बाँचिराख, यो अलौकिक जीवनमा सदा तिमी बाँचिराख। हुन त बाबाको आशीर्वाद सबैलाई मिलेकै नै छ, फेरि पनि सदा चिरञ्जीव बन्नको लागि हामीले विशेष पुरुषार्थ गर्नुपर्छ। आफूलाई चिरञ्जीवी राख्नको लागि विशेष हामीले के पुरुषार्थ गर्नुपर्छ भने जति हामीले बाबालाई याद गर्छौँ त्यति नै हामी चिरञ्जीवी बन्दै जान्छ, हाम्रो आयु ठुलो हुँदै जान्छ। आज बाबा भन्नुहुन्छ, बच्चे तिमी सारा विश्वको सेवाधारी हौ, सारा विश्वको आत्माको तिमीलाई सेवा गर्नु छ। म पनि त विश्वको सेवाधारी हुँ। यो सारा विश्वमा कति कचडा छ, किचडा छ, यो किचडालाई साफ गर्न, नरकलाई स्वर्ग बनाउनको लागि मलाई तिमी बच्चाहरूको सन्मुखमा आउनुपर्छ। मैले तिमी बच्चाहरूलाई कति सफा बनाउँदैछु, हैन? बाबा सन्मुख आएर बच्चाहरूको कति सेवा गर्नुहुन्छ। जस्तो सेवा बाबाले हामी बच्चाहरूको गर्नुभएको छ या गर्दै हुनुहुन्छ सारा विश्वको, बाबा जस्तो यस्तो सेवा संसारमा कसैले पनि गर्न सक्दैन। जसरी बाबा सेवाधारी हो त्यस्तै तिमी बच्चाहरूलाई पनि के बन्नु छ? सेवाधारी बन्नु छ। बाबा भन्नुहुन्छ, बच्चे तिमी अन्तर्मुखी बन। अन्तर्मुखी। आज बाबाले इशारा दिनुहुन्छ, बडा प्यारसँग सम्झाउनुहुन्छ, बच्चे तिमी अन्तर्मुखी बन। अन्तर्मुखी कसरी बन्न सकिन्छ? अन्तर्मुखी बनेको के हो त? अन्तर्मुखी केलाई भनिन्छ? जति तिमी आत्म अभिमानी रहन्छौ, आत्माको स्मृतिमा रहन्छौ, त्यति नै तिमी अन्तर्मुखी हो। आत्म अभिमानी बन्नु नै अन्तर्मुखी हो। अन्तर्मुखी अर्थात् जो यो शरीरको भित्र आत्मा छ, त्यो आत्माले केवल बाबाको कुरा मात्रै सुन्नु छ। बाबाको कुरा सुनेर जीवनमा त्यसलाई अपनाउनु छ, धारणा गर्नु छ। समयलाई खेर फाल्नु हुँदैन, समय नगुमाऊ भन्नुहुन्छ बाबाले। आज सारा मुरली बाबाको धारणा युक्त छ, हैन? त्यही बाबाको मुरली सुन्दै, हैन, हामीले आफ्नो जीवनलाई श्रेष्ठ बनाउँदै, स्मृतिमा रहँदै र चिन्तन गर्दै आज बाबाको मुरली प्यारसँग हामीले सुन्नेछौँ। 2078 साल भदौ 9 गते बुधबार 25/8 सन् 2021 को बाबाको साकरवाणी। मुरलीको सार। मीठे बच्चे, शान्त रहने स्वभाव धेरै राम्रो हो। शान्त रहने स्वभाव धेरै राम्रो हो। शान्त स्वभाव भएका धेरै प्रिय लाग्छ। जो शान्तिमा रहन्छ, एकदम शान्त स्वभावको हुन्छ, त्यसलाई सबैले माया गर्छ, प्रेम गर्छ। शान्त स्वभाव भएका धेरै प्रिय लाग्छ। फाल्तु बोल्नु भन्दा नबोल्नु राम्रो हो। फाल्तु बोल्नु भन्दा नबोल्नु राम्रो हो। किनकि जति तिमी शान्तमा रहन्छौ त्यति नै तिम्रो आत्माको एनर्जी बढ्दै जान्छ, आत्मामा शक्ति बढ्दै जान्छ।
र जति तिमी फाल्तु कुरा गर्छौ, फाल्तु कुरा बोल्छौ, फाल्तु कुरा सोच्छौ, त्यति नै आत्माको शक्ति घट्दै जान्छ, हैन? त्यही भएर आत्मालाई पावरफुल बनाउनु छ भने आज बाबाको विशेष इशारा, तिमीले आफ्नो स्वभावलाई शान्त राख्नु छ। प्रश्न, कुन बच्चाहरूलाई सबैले प्यार गर्छन्? कुन बच्चाहरूलाई सबैले प्यार गर्छन्? शान्त स्वभाव भएका धेरै प्रिय लाग्छ। शान्त स्वभाव भएका धेरै प्रिय लाग्छ। प्रश्न फेरि सुन्नुहोस्, कुन बच्चाहरूलाई सबैले प्यार गर्छन्? स्वयंलाई सेफ राख्ने साधन के हो? स्वयंलाई सेफ राख्ने साधन के हो? कुन बच्चाहरूलाई सबैले प्यार गर्छन्? स्वयंलाई सेफ राख्ने साधन के हो? उत्तर, जसले सबैलाई धेरै रुचिले, प्यारले सेवा गर्छन्। जसले सबैलाई धेरै रुचिले, प्यारले सेवा गर्छन्। सेवा बडा उमङ्गको साथ, रुचिका साथ र प्यारसँग जसले गर्छन्, तिनलाई सबैले प्यार गर्छन्। तिमीलाई कहिले पनि सेवाको अहंकार आउनु हुँदैन। तिमीलाई कहिले पनि सेवाको अहंकार आउनु हुँदैन। बाबाद्वारा जुन ज्ञानको कस्तुरी मिलेको छ, बाबाद्वारा जुन ज्ञानको कस्तुरी मिलेको छ, त्यो अरूलाई दिनु छ, त्यो अरूलाई दिनु छ। सबैलाई शिव बाबाको याद गराउनु छ। सबैलाई शिव बाबाको याद गराउनु छ। अरूलाई याद दिलाइमा आफूलाई पनि याद आउँछ। जसले बाबालाई स्वयं याद गर्छन्, उसले अरूलाई पनि याद दिलाउन सक्छ, हैन? त सबैलाई शिव बाबाको याद गराउनु छ। यस यादको यात्राबाट नै, यस यादको यात्राबाट नै तिमी धेरै सुरक्षित रहन्छौ। तिमी धेरै सुरक्षित रहन्छौ। जति यादमा रहन्छौ, जति यादमा रहन्छौ, त्यति खुसी पनि हुन्छ, त्यति खुसी पनि हुन्छ र चाल चलन पनि सुध्रिँदै जान्छ। यादको यात्राबाट तिमी धेरै सुरक्षित रहन्छौ। जति यादमा रहन्छौ त्यति खुसी पनि हुन्छ र चाल चलन पनि सुध्रिँदै जान्छ। ओम् शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, सम्झाएर कति समझदार बनाइदिनुहुन्छ। पढाइ पनि सहज छ नि, त्यो हो स्थूल पढाइ, यो हो सूक्ष्म पढाइ। तिमी बच्चाहरूलाई थाहा छ यो पढाइ बाबा सिवाय अरू कसैले पनि पढाउन सक्दैन। बाबा आउनु भएको नै हो पवित्र बनाउन र पढाउन। बाबा किन आउनुहुन्छ यो सृष्टिमा? बाबा किन आउनुहुन्छ? पढाउनको लागि र पवित्र बनाउनको लागि। लक्ष्य उद्देश्य सामुनि छ, त्यसैले यस्तो बाबालाई याद गरेर खुसीमा रोमाञ्च खडा हुनुपर्छ। यो कुरा पनि बच्चाहरूले जानेका छौ कि दिन प्रतिदिन हामी शान्तिमा नै जानु छ। शान्ति त सबैलाई धेरै मनपर्छ नि, सारा विश्वको आत्मालाई शान्ति किन मनपर्छ? किनकि शान्ति आत्माको स्वधर्म नै शान्ति हो। भले मनुष्यले आफ्नो स्वधर्मलाई भुलेका छन्, बिर्सेका छन्, त्यही भएर उनीहरूले शान्तिको कामना गर्छन्, माग्छन्। त सारा विश्वलाई के मनपर्छ?
शान्ति नै धेरै मनपर्छ। ठुला मानिसहरू धेरै बोल्दैनन्, न जोडले बोल्छ। तिमी धेरै ठुलो मानिस बन्छौ, वास्तवमा मानिस भनिँदैन, तिमी त देवता बन्छौ, हैन? तिमी ठुलो मानिस होइन, तर के हो, तिमी अहिले देवता बनिरहेका छौ। देवताहरू त धेरै कम बोल्छन्, तिमी पनि देवता बन्ने भएको हुनाले टकी अर्थात् आवाज बाट परिवर्तन भएर साइलेन्समा रहने अभ्यास गर। त्यो संस्कार भर्नु छ नि, देवता बन्नु छ भने देवताई संस्कार पनि त यहीँ भर्नु पर्यो। बाबा भन्नुहुन्छ तिमी देवता बन्नु छ, त्यही भएर यो आवाजको दुनियाँ, यो टकी दुनियाँदेखि पर रहेर आफूलाई परिवर्तन गरेर साइलेन्समा रहने अभ्यास गर्नु छ। शान्तिमा रहनेहरूलाई बुझिन्छ यिनीहरूको आफैमाथि पुरा अटेन्सन छ, किनभने तिमी शान्ति धाममा जानु छ, त्यसैले तिम्रो बोली पनि मधुर हुन पर्छ। शान्ति हुन पर्छ अनि बोली पनि मधुर मिठास हुनुपर्छ। बिस्तारै बोल्दै बोल्दै शान्ति धाममा जानु छ। जति तिमी शान्तिमा रहन्छौ त्यति के हुनेछ? तिम्रो शान्तिले के हुनेछ? जति म आत्मा आफ्नो शान्त स्वरूपमा स्थित रहन्छौ त्यति के हुनेछ मिन भाइ? त्यति के हुनेछ? के हुनेछ त्यति? जति म शान्त अवस्थामा रहन्छु, आफ्नी शान्त स्वरूपमा स्थित रहन्छौ, त्यति नै शान्तिको भाइब्रेसन फैलिन्छ, हैन? शान्ति के फैलिन्छ? भाइब्रेसन, वायुमण्डल फैलिन्छ। तिमी धेरै शान्तिमा रहनुपर्छ। चर्को आवाजबाट कुरा गर्नु राम्रो लाग्दैन। क्रोध पनि राम्रो होइन। प्यारा बच्चाहरूमा कुनै कुनै पनि विकार हुनु हुँदैन। हेर्नु छ मैले कसैसँग लडाइँ झगडा त गर्दैन। लडाइँ झगडा गर्नु त देवताहरूको संस्कार त होइन, होइन? यो त बाबा भन्नुहुन्छ लडाइँ झगडा गर्नु त आसुरी संस्कार हो। त आफूलाई हेर्नु छ कि मैले कसैसँग लडाइँ झगडा त गर्दिन। बाबाले सम्झाउनु भएको छ, hear no evil, talk no evil, अनि hear no evil, talk no evil, see no evil, अनि थिङ्स नो इभिल, हैन? न नराम्रो देख, न नराम्रो सुन, न नराम्रो बोल, न नराम्रो सोच, हैन? यो इसारा बाबा दिनुहुन्छ। जुन कुरा तिमीलाई मन पर्दैन ती नराम्रा कुराबाट तिमी किनारा लाग्नुपर्छ। जो मेरो मनलाई खाँदैन नि, हैन, मेरो आत्मा भनौँ न, आत्मालाई सन्तोषजनक हुँदैन, मन खान्छ, हैन, त्यो कुरा त राम्रो होइन। त्यो कुराबाट किनारा गर्नु छ, किनारा, त्यसलाई किनारा लगाइदिनु पर्छ। दुवैको मुख बन्द हुन्छ। के भन्नुहुन्छ बाबाले? ती नराम्रो कुराबाट तिमी किनारा लाग्नुपर्छ अनि दुवैको मुख बन्द हुन्छ। सबै कुरामा दैवी गुण धारण गर्नु छ। अब मुखमुखी लागेपछि त के हुन्छ? एउटाले बोलो, फेरि अर्कोले पनि जवाब दियो, उसले पनि मुख लगायो, फेरि उसले पनि मुख लगायो। एक अर्कालाई मुख लगाएपछि त त्यहाँ कहिले पनि झगडा शान्त हुनै सक्दैन, शान्ति हुनै सक्दैन। त्यही भएर बाबा भन्नुहुन्छ अगर एउटाले मुख लाग्छ भने अर्कोको कर्तव्य के हुनपर्छ? एकदम शान्तमा बस्ने। शान्तमा बसिदिए, केही उत्तर दिएन, प्रतिक्रिया दिएन, रियाक्ट गरिन भने ऊ त्यसै पनि शान्त भइहाल्छ। अगर कसैले के भन्छ तुरन्त त्यसलाई रियाक्ट गर्न थालेपछि त त्यहाँ अशान्ति भइहाल्छ। त्यही भएर बाबा भन्छ तिमी शान्तमा बस त दुवैको मुख बन्द हुन्छ, हैन? मैले जवाब दिएन, मैले रियाक्ट गरिनँ, मैले प्रत्युत्तर दिएन भने फेरि उतापट्टि पनि त जवाब आउँदैन नि। त्यहाँ के भइहाल्छ? त्यो कुरा फेरि साम्य भइहाल्छ, शान्त भइहाल्छ, दुवैको मुख चुप लाग्छ भन्नुहुन्छ बाबा। सबै कुरामा दैवी गुण धारण गर्नु छ। कसैले चर्को आवाजमा कुरा गर्यो भने भन शान्ति, चर्को आवाज नगरौँ। तिमीलाई थाहा छ हामीले शान्ति स्थापन गरिरहेका छौँ। सतयुगमा शान्ति हुन्छ नि, मूल वतनमा त छ नै शान्ति।
शरीर नै नभएपछि फेरि बोल्ने पनि कसरी? बाबाले बच्चाहरूलाई श्रीमत धेरै राम्रो दिनुहुन्छ, सम्झाउनुहुन्छ, मिठे बच्चे अब तिमीहरू आफ्नो घर जानुपर्छ, हैन? तिम्रो घर कस्तो छ? तिम्रो घर कस्तो छ? बिल्कुलै पवित्र र शान्त छ। तिमीलाई घर जानु छ, आफ्नो घर जानु छ। टकीबाट मुभी अर्थात् इशारामा आउनुपर्छ, फेरि साइलेन्समा जानु छ। पहिला त के बन्न पर्यो? एकदम एकदम बाबा भन्नुहुन्छ इशाराले यस्तो यस्तो तरिकाले चल ताकि इशाराले पनि कुरा बुझोस्, हैन? कोही कोही आत्मा हुन्छ नि, जति बोले पनि कुरै बुझ्दैन, उसलाई अझै अझै बोल्नुपर्छ, अझै बोल्नुपर्छ, धेरै बोलाउँछ। अरू कोही कोही बच्चा यस्तो हुन्छ, अलिकता एक शब्द बोल्ने बित्तिकै उसले बुझिहाल्छ, सम्झिहाल्छ, उसलाई धेरै वर्णन गर्नै पर्दैन, हैन? त्यो जो आफू स्वयं शान्तमा रहन्छ त उसले अरूको इसारालाई पनि छिटो स्वीकार गरिहाल्छ, छिटो बुझिहाल्छ। जो धेरै विस्तारमा जान्छ, धेरै कुरा गर्ने बानी हुन्छ, धेरै चिन्तन चलाउने बानी हुन्छ, उसले अरूको बोलीलाई पनि छिटो क्याप्चर गर्न सक्दैन। उसलाई डिटेलमा त्यो कुरा भनिरहन पर्छ, बुझ्दै बुझ्दैन कुरा उसले, होइन? त बाबा भन्छ बच्चे आफू पनि साइलेन्समा रहने गर, होइन? र जब म साइलेन्समा रहन्छु पनि अरूले बोलेको एउटा शब्द, एउटा लाइनले पनि मैले त्यो कुरालाई बुझ्न सक्छु। धेरै आवाजमा आउनु पर्दैन, धेरै अरूलाई आवाजमा पनि ल्याउनु पर्दैन र आफू पनि धेरै आवाजमा आउनु पर्दैन। त्यही भएर शान्त स्वभावलाई धारण गर। बाबा भन्नुहुन्छ कसैले चर्को आवाजमा कुरा गर्यो भने भन शान्ति शान्ति आवाज नगरौँ। तिमीलाई थाहा छ हामीले शान्ति स्थापन गरिरहेका छौँ। सतयुगमा त शान्ति हुन्छ नि, मूल वतनमा त छ नै शान्ति। शान्ति नै नभएपछि फेरि बोल्ने, शरीर नै नभएपछि फेरि बोल्ने पनि कसरी? बाबाले बच्चाहरूलाई श्रीमत धेरै राम्रो दिनुहुन्छ, सम्झाउनुहुन्छ, मिठे बच्चे अब तिमीहरू आफ्नो घर जानुपर्छ। टकीबाट मुभी अर्थात् इशारामा आउनुपर्छ, फेरि साइलेन्समा जानुपर्छ। जो मिले पनि यही सन्देश दिनुपर्छ। तिमीहरू जति साइलेन्समा रहन्छौ त्यति उनीहरूले सम्झन्छन् यिनीहरू कुनै धुनमा छन्, हैन? म शान्तमा बसेपछि अरूलाई पनि बोल्न मन लाग्दैन। मेरो पास आएपछि मेरो शान्तिको भाइब्रेसनले ऊ पनि चुप लाग्नुपर्छ, होइन र? म धेरै आवाजमा आइरहेको छु, धेरै सङ्कल्प विकल्प चलाइरहेको छु भने जो कोही पनि मेरो पासमा आउँछ उसले पनि धेरै बोल्छन्, धेरै कुरा गर्छन्। तर म शान्तिमा बस्छु, साइलेन्समा रहन्छु, बाबाको यादमा रहन्छु भने त्यसको भाइब्रेसनले जो पनि धेरै आउँछ नि मसित केही धेरै कुरा गर्नको लागि, त मेरो स्वरूपलाई देखेर ऊ पनि शान्त भइहाल्छ, होइन? किनकि भाइब्रेसन उसलाई मिल्छ। त बाबा भन्नुहुन्छ तिमीले अरूलाई यही सन्देश देऊ, तिमीहरू पनि जति साइलेन्समा रहन्छौ त्यति उनीहरूले सम्झन्छन् यिनीहरू कुनै धुनमा छन्। शान्त रहने स्वभाव धेरै राम्रो छ, धेरै प्यारो लाग्छ। फाल्तु बोल्नु भन्दा नबोल्नु राम्रो हो, हैन? त आज यो पुरा लाइन के थियो बाबाको? बाबाको यो सारा एक पेजको मुरली के थियो? बिल्कुल साइलेन्समा बस्नु, शान्तिको भाइब्रेसन दिनु, आवाज मन नगर्नु, धेरै फाल्तु कुरामा नबोल्नु। जो पनि मेरो पास आउँछ उसलाई पनि शान्तिको भाइब्रेसन दिएपछि ऊ पनि साइलेन्समा रहन्छ। कोहीले धेरै चर्को चर्को बोलेपछि उसलाई के भन? शान्तिमा रह, शान्तिमा बस, आवाज धेरै नगर, होइन? त यो सब आज बाबाले बिल्कुल हामीलाई साइलेन्सको अभ्यास गराउँदै हुनुहुन्छ। किनकि तिमी बच्चाहरूलाई साइलेन्समा जानु छ नि, त्यही भएर पहिला त इसाराले बुझ्ने भाषा, इसाराको भाषालाई, मुभीको भाषालाई तिमीले सम्झ। मुभीको भाषा जानेपछि फेरि साइलेन्सको भाषा पनि जान्न सक्छ, होइन? अगर मुभीको भाषै जानेको छैन भने, इसाराको भाषै जान्दैन भने फेरि साइलेन्सको पनि अनुभूति हुन सक्दैन। फेरि त्यो समय पनि आउनेछ जब तिमी केही बोल्नु पर्दैन, तिमीको दृष्टि पाउने बित्तिकै, हैन, तिमीले उसलाई हेर्ने बित्तिकै उसले बुझिहाल्छ कि मैले के चाहना गरिरहेको छु, हैन? मेरो मनमा के भावना छ या मैले के चाहन्छु, उसले त्यो इसारालाई, त्यो मेरो साइलेन्स, मेरो दृष्टिबाट, भाइब्रेसनबाट उसले त्यो भाषा बुझिहाल्छ। त्यसलाई भन्छ साइलेन्सको भाषा, हैन? त टकीबाट मुभीमा जान छ, इसारावाला भाषा बुझ्नु छ। फेरि इसाराको भाषाको अभ्यास गर्दा गर्दा फेरि एकदम साइलेन्समा जानु छ। साइलेन्सको पनि आफ्नै भाषा हुन्छ, हैन? साइलेन्सको भाषा के भन्छ? साइलेन्सको भाषालाई भाइब्रेसनको भाषा भनिन्छ, हैन? मेरो साइलेन्स अर्थात् मेरो भाइब्रेसन उसले टच गरिहाल्छ। मेरो भित्र के भाइब्रेसन छ, त्यो भाइब्रेसनलाई मैले के, मेरो मनमा के भावना छ, त्यो मेरो भाइब्रेसनलाई उसले पनि स्वीकार गरिहाल्छ, उसले पनि बुझ्छ मैले के चाहना गर्छु। त्यही भएर अब साइलेन्समा जानुको अभ्यास गर्नु छ। तिमी सच्चा, अब बाबाको अर्को लहर चल्यो, अर्को पोइन्ट। तिमी सच्चा सच्चा पैगम्बर हौ। तिमी सबैमाथि मेहर अर्थात् कृपा गर्नुपर्छ। सबैको लागि सबैको माथि के गर्नु छ? कृपा गर्नु छ। कृपा गर्ने बच्चाहरू धेरै शान्तिसँग बाबाको यादमा रहन्छ। अब के जसले अरूको कृपा कसले गर्न सक्छ? जो शान्तिमा रहन्छ, शान्तमा रहनेवाला आत्माले अरूको कृपा गर्न सक्छ। केवल सन्देश दिनु छ, बेहदका बाबालाई याद गर्यो भने बेहदको सुख शान्ति मिल्छ। लौकिक पितासँग धेरै धन छ भने धेरै वर्षा मिल्छ नि, त बेहद बाबासँग त विश्वको बादशाही, जसबाट हरेक 5000 वर्षपछि तिमीलाई विश्वको बादशाही मिल्छ। बाबाको पास के छ? बाबाको पास छ विश्वको बादशाही। यो वर्षा बाबाको पासमा छ र जसबाट तिमी बच्चाहरूलाई पनि 21 जन्मको विश्वको बादशाही मिल्छ। तिमी बच्चाहरूले सबैलाई धेरै रुचिसँग सेवा गर्नु छ। अब सेवाको पोइन्ट चल्दैछ बाबाको। हरेक बच्चा सेवा लायक बन्नुपर्छ, होइन? बाबा विश्व सेवाधारी, बाबाले हामी बच्चाहरूको कति सेवा गर्नुहुन्छ, त हामी बच्चाहरूलाई पनि बाबालाई फलो गर्नु छ। हाम्रो पनि कर्तव्य के हो? अनेक आत्माहरूको सेवा गर्ने। तिमी बच्चाहरूलाई सेवाको लायक बन्नुपर्छ। जसले अरूको प्यारसँग सेवा गर्छन् तिनलाई सबैले के गर्छन्? बद्री भाइ साहब के गर्छन्? सबैले माया गर्छन्, हैन? जसले सबैको सेवा गर्छन्, प्यारले सेवा गर्छन्, उसलाई सबैले प्यार गर्छन्। कहिले पनि सेवाको अहंकार आउनु हुँदैन, हैन? चाहे जसले जतिसुकै सेवा गरोस्, तनको सेवा, मनको सेवा, धनको सेवा, कसैले मुखद्वारा कति मिठो मिठो, हैन, एकदम ज्ञान सुनाउँछ, एकदम राम्रो राम्रो ज्ञान सुनाउँछ, हैन? तर तरिकाबाट कसैले धनको सेवा गर्छन्, कसैले तन लगाउँछन्, तर जस्तो सुकै जे सुकै सेवा गरे पनि सेवामा कहिले पनि अहंकार आउनु हुँदैन। मैले सेवा गर्न जानेको छु या मैले यति सेवा गर्छु, हैन, मैले नै सेवा गर्न सक्छु, यो अभिमान अहंकार सेवामा आउनु हुँदैन। तिमीलाई बाबाद्वारा ज्ञानको कस्तुरी मिलेको छ, त्यो अरूलाई दिनु छ। एक अर्कालाई याद गराइराख। के याद गराइराख? बिना बेन, एक अर्कालाई याद गराइराख। शिव बाबाको याद छ, शिव बाबाको याद छ, यसमा खुसी पनि हुन्छ। याद गराउनेलाई धन्यवाद दिनुपर्छ, हैन? जसले मलाई बाबाको याद दिलाउँछ नि, हैन, बाबालाई याद गर, त याद दिलाउनेवाला आत्मालाई के दिनु छ? पार्वती बहिनी के दिनु छ? धन्यवाद दिनु छ। धन्यवाद, कमसेकम बाबालाई मैले भुलेका थिएँ, मलाई सम्झाइदिनु भयो, बाबाको याद दिलाइदिनु भयो भने दिलदेखि धन्यवाद दिनु छ। यादको यात्राद्वारा तिमी धेरै सुरक्षित रहन्छौ, हैन? कसरी सुरक्षित रहन्छु? जति मैले बाबालाई याद गर्छु, त्यो यादको पावरले मेरो चारोतर्फ ओरा बन्छ, ओरा, प्रकाशको ओरा, पावरफुल शक्ति, शक्तिको ओरा बन्दै जान्छ। यादको भाइब्रेसनले मेरो चारोतर्फ शक्तिको ओरा बन्दै जान्छ। और जति त्यो ओरा बन्छ त्यति नै म हरेक कुराबाट सुरक्षित हुन सक्छु। त्यो देखान्छ नि महाभारतको युद्धमा, रामायणको युद्धमा, हैन? जब अरूले तीर छोड्थ्यो, तीर हान्थ्यो, त्यति बेला आफूलाई आफूले त्यो तीरको जवाब दिन सकिन पनि उसले मन्त्र जप्थ्यो, होइन? किनकि तीर अरूले तीर छोडे पनि उसले पनि त्यही अनुसार जवाब दिन पर्ने, त्यस्तै अनुसार जस्तो पाए तीर हान्ने होइन, जस्तो तीर आउँछ त्यही अनुसार त्यस तीरको, त्यही शक्तिशाली तीरको जवाब दिन पर्ने। अगर त्यो तीरको जवाब दिन सकिन भने बस साइलेन्समा बसेर मन्त्र जप्ने। मन्त्र जप्ने बित्तिकै उसको चारोतर्फ ओरा बन्थ्यो अरे, होइन? ओरा बनेपछि त्यो तीर आउँथ्यो, तर त्यो तीरले उसलाई मार्न सक्थेन, किनकि चारोतर्फ ओरा बन्छ। त्यस्तै बाबा भन्नुहुन्छ, बच्चे तिमी जति याद गर्छौ, जति बाबालाई याद गर्छौ, त्यो परिस्थिति अगर तिम्रो सामने आउँछ, जुनैसुकै परिस्थिति, चाहे त्यो प्रकृतिको परिस्थिति हो, चाहे व्यक्तिको परिस्थिति हो, चाहे वायुमण्डलको परिस्थिति हो, चाहे मायाको प्रभाव हो, जुनसुकै परिस्थिति आए पनि तिमीले आफूलाई सुरक्षित राख्न सक्छौ, सेफ हुन सक्छौ भन्नुहुन्छ बाबाले, होइन? त बाबा भन्नुहुन्छ, यादको यात्राद्वारा तिमी धेरै सुरक्षित रहन्छौ। जति याद गर्छौ त्यति खुसी पनि हुन्छ र चाल चलन पनि सुध्रिँदै जान्छ। कति फाइदा छ यादमा? एक त सेफ पनि हुने, दूसरा खुसी पनि मिल्ने, अनि चाल चलन पनि सुधर्दै जाने। तिमीले आफ्नो चरित्र अवश्य पनि सुधार्नु छ। हरेकले आफ्नो दिलसँग सोध, मेरो स्वभाव धेरै मिठो छ, कहिले कसैलाई नाराज त पार्दिन, यस्तो वातावरण कहिले नहोस् जसबाट कोही नाराज होस्। यस्तो कोसिस गर्नुपर्छ, किनकि तिमी बच्चाहरू धेरै उच्च सेवामा छौ। ऊंचे ते ऊंचा बाबाको बच्चा हामी पनि उच्च सेवामा छौँ। तिमीले यो सारा विश्व रङ्गमञ्चलाई प्रकाश दिनु छ। आफू मात्रै चम्केर त भएन, तर आफ्नो प्रकाशले सारा विश्वलाई चम्काउनु छ। बाबा भन्नुहुन्छ, तिमीले सारा विश्व रङ्गमञ्चलाई प्रकाश दिनु छ। तिमीहरू धरतीका चैतन्य सितारा हौ। के टाइटल दिनुभयो बाबाले? सम्मान के दिनुभयो? तिमी धरतीका चैतन्य सितारा हो। भनिन्छन् पनि नक्षत्र देवता, त्यो नक्षत्रलाई ताराहरूलाई देवता मानेको छ, तर ती सिताराहरू कुनै देवता त होइन, हो र? तारा त एउटा उल्का पिण्ड जस्तै हो, होइन? त्यो त देवता होइन। तिमी त तिनीहरूभन्दा धेरै महान छौ, किनकि तिमीले त सारा विश्वलाई प्रकाशित गर्छौ। तिमी देवता बन्नेवाला हो। जसरी माथि ताराहरूको रिमझिम छ, कुनै तारा धेरै चम्किन्छ, कुनै थोरै चम्किन्छ, कुनै चन्द्रमाको नजिक हुन्छ। तिमी बच्चाहरू पनि योग बलबाट सम्पूर्ण पवित्र बन्छौ, तब चम्किन्छौ। तब तिमी चन्द्रमाको नजदिक पनि हुन्छौ। चन्द्रमाको नजदिक माना, चन्द्रमाको नजिक हुनु अर्थात् ब्रह्मा बाबा समान बन्नु, किनकि ज्ञान सूर्य त शिव बाबा हुनुहुन्छ, ज्ञान चन्द्रमाको हुनुहुन्छ ब्रह्मा बाबा हुनुहुन्छ। त तिमी जति पवित्र बन्छौ, जति बाबालाई याद गर्छौ, त्यति ब्रह्मा बाबा समान अर्थात् चन्द्रमाको नजिक पुग्दै जान्छौ, त्यति नै तिमी चम्किन्छौ। त्यही भएर बाबा भन्नुहुन्छ, तिमी सारा विश्वलाई प्रकाशित गर्ने चैतन्य धरतीका सितारा हो। अहिले तिमी बच्चाहरूलाई अविनाशी ज्ञान रतनहरूको चिट्ठा मिलेको छ, त्यसैले कति खुसी हुनुपर्छ, भित्र खुसीको उमङ्ग हुनुपर्छ। यो तिम्रो जन्म हिरा जस्तो भनी गायन गरिन्छ। अनमोल जीवन, यो सङ्गम युगी जीवन के हो? बडा अनमोल छ, हिरा तुल्य छ। तिमी ब्राह्मणहरू नलेजफुल बन्छौ, त्यसैले तिमीलाई नलेजको कति खुसी छ। जुन ज्ञान बाबाले दिनुहुन्छ, सारा सृष्टिको आदि मध्य अन्तको ज्ञान, यो ज्ञान त अरूको पास त छैन नि। संसारमा ठुला ठुला विद्वान होस्, हैन, पण्डित हो या शास्त्रार्थ गर्नेवाला हो, शास्त्रको विख्यात भनौँ पण्डित हो, तर फेरि पनि यो ज्ञान कसैमा छैन। त बाबा भन्नुहुन्छ यो अनमोल ज्ञान तिमी बच्चाहरूको पासमा छ। यी देवताहरू भन्दा पनि तिमी श्रेष्ठ हौ। किन हौ? देवताहरू भन्दा पनि तिमी श्रेष्ठ हौ, किनकि यो ज्ञान त देवी देवताहरूको पास त छैन, तिमी बच्चाहरूको पासमा छ, ब्राह्मण बच्चाहरूको पासमा छ। त्यही भएर ब्राह्मण बच्चा देवी देवताहरू भन्दा पनि श्रेष्ठ हो। त्यसैले तिम्रो चेहरा सदा खुसीले प्रसन्न रहिरहोस्। तिम्रो चेहरा के हुनपर्छ?
हरिभाइजी, तिम्रो चेहरा सदा खुसीले प्रसन्न रहिरहोस्। बाबाले बच्चाहरूलाई आशीर्वाद दिनुहुन्छ। के आशीर्वाद दिनुहुन्छ? मीठे बच्चे सदा शान्त भव। हाम्रो मञ्जरी बहनले पनि सुनिरहनु भएछ मुरली। बाबाले आशीर्वाद दिनुहुन्छ, मीठे बच्चे सदा शान्त भव, चिरञ्जीवी भव, हैन? चिरञ्जीवी भव। यो बाबाको वरदान हो आज। बाबा वरदान दिनुहुन्छ, शान्त भव, चिरञ्जीवी भव, अर्थात् धेरै जन्म बाँच। आशीर्वाद त बाबाबाट मिल्छ, तैपनि हरेकले आफ्नो पुरुषार्थ गर्नुपर्छ। के पुरुषार्थ गर्नुपर्छ? कि म चिरञ्जीवी कसरी बनौँ, हैन? आशीर्वाद त सबैको माथि छ बाबाको, फेरि पनि त्यो आशीर्वादलाई ग्रहण गर्नको लागि पनि त क्षमता हुनु पर्यो नि, होइन र? आशीर्वाद त बाबाको सबैमा छ, तर त्यो आशीर्वादलाई प्र्याक्टिकल स्वरूपमा ग्रहण गर्नको लागि पुरुषार्थ आफ्नो गर्नुपर्छ कि म चिरञ्जीवी कसरी बनौँ। बाबालाई याद गरेर तिमी चिरञ्जीवी बनिरहेका छौ। कसरी चिरञ्जीवी बन्न सक्छौ हामी? कसरी चिरञ्जीवी बन्न सक्छौ? बाबालाई याद गरेर। यो आशीर्वाद बाबाले दिनुहुन्छ। ब्राह्मणहरूले पनि भन्छन् आयुष्मान भव। बाबाले पनि भन्नुहुन्छ प्यारा बच्चाहरू सदा बाँचिराख, तिमीलाई आधा कल्पको लागि कालले खाँदैन। सतयुगमा मर्ने नाम त हुँदैन। यहाँ त मनुष्य मर्नदेखि डराउँछ नि। तिमीले त पुरुषार्थ गरिरहेका छौ मर्नको लागि। मनुष्य मर्नको लागि डराउँछन्, तर तिमी बच्चाहरू के को लागि पुरुषार्थ गर्दैछौ? चन्द्रप्रकाश भाइजी, के को लागि पुरुषार्थ गरिरहेका छौँ हामीले? मर्नको लागि, होइन? मर्नको लागि पुरुषार्थ गरिरहेका छौँ। तिमीले जानेका छौ बाबालाई याद गर्दै गर्दै मैले यो शरीर छोडेर आफ्नो शिव बाबाको पासमा जान्छु अनि फेरि स्वर्ग निवासी बन्छु। अहिले तिमी परम प्रिय बाबाको बच्चा बनेका छौ, त्यसैले तिमी पनि बाबा जस्तै धेरै प्यारो बन्नुपर्छ। देखो एक एक लाइन कति पावरफुल छ बाबाको आज शिक्षा, हैन? एक एक लाइन कति बाबाले कति प्यारसँग हामीलाई सम्झाउनुहुन्छ। अहिले तिमी परम प्रिय बाबाको बच्चा बनेको छौ भने त्यसैले तिमी पनि के बन्नु छ? बाबा जस्तै धेरै प्यारो बन्नुपर्छ। बाबाले पत्रमा पनि लेख्नुहुन्छ, मिठा प्यारा सिकिलदे बच्चाहरू। रोज बाबाको हामीलाई लोरी सुन्नको मिल्छ, हैन? के लोरी दिनुहुन्छ बाबाले? मिठे बच्चे, प्यारे बच्चे, सिकिलदे बच्चे, हैन? यो शब्द जबदेखि जन्म लियो, ब्राह्मण जन्म लियो, तबदेखि यो शब्द सुनिरहेको छु नि हामीले। कहिले मिस भएको छ यो शब्द, हैन? बाबा रोज भन्नुहुन्छ मिठा प्यारा सिकिले बच्चाहरू। बाबा धेरै मिठो हुनुहुन्छ, यथार्थमा अनुभव गर्छौ बाबा कति मिठो कति प्यारो हुनुहुन्छ। हामी पनि त त्यस्तै बन्नु छ। यो कुरा पनि तिमीले जान्दछौ। हामी कति मिठो र प्यारो थियो। हामी नै पूज्यबाट पुजारी बन्यौ, फेरि स्वयंलाई पुजिरह्यौ। आफै पूज्य थियो, फेरि पुजारी बनेपछि के गर्यो? हामीले आफैले आफैलाई पुजिरह्यौ। यो पनि बुझ्नु पर्ने अनौठो कुरा हुन्। तिमी बच्चाहरूले जानेका छौ आधा कल्पका सबै दुःख हटाउनेवाला बाबा अहिले आउनु भएको छ। भन्दछन् हर हर महादेव, हैन? भक्ति मार्गमा के भन्छ? हर हर महादेव, सबै दुःखहरू हर, हैन, हर्नेवाला महादेव, हर हर महादेव। तर उहाँ महादेव त हुनुहुन्न, हैन? शिव बाबा महादेव त हुनुहुन्न। महादेव कोलाई भनिन्छ? शङ्करलाई, हैन? बाबा त देवता हुनुहुन्न, हैन? देवता बन्नुहुन्न, महादेव त हुनुहुन्न। दुःख त बाबाले नै हटाउनुहुन्छ। दुःख हटाएर सुख दिने बाबा नै हुनुहुन्छ। आधा कल्प तिमीले धेरै दुःख देखेका छौ। 5 विकारको बिमारी धेरै बढेको छ। यस बिमारीले हामीलाई धेरै दुखी बनाएको छ। त्यसैले बाबा भन्नुहुन्छ मिठे बच्चे, के भन्नुहुन्छ बाबाले? मिठे बच्चे, यो जुन कर्मको खाता छ नि तिम्रो, किन दुखी भएका छौ तिमी? बाबा प्रश्न गर्नु, किन दुखी भएका छौ? किनकि हाम्रो कई जन्मको के छ, हिसाब किताब विकर्मको खाता छन्, हैन? त यो जुन कर्मको खाता छ त्यसलाई अब ठिक पार, हैन? त्यसलाई अब चुक्ति गर, खतम गर्दै जाऊ। अगर ऋण हुन्छ, कसैले ऋण लिएको छ भने दिनरात चिन्ता लागिरहेको हुन्छ नि, होइन र? कसरी ऋण खतम गर्ने हो, कसरी ऋण खतम गर्ने हो। त्यस्तै हाम्रो पनि कति जन्म जन्मान्तरको विकर्मको ऋण छ। अब यो ऋणलाई चुक्तो गर्ने होइन त? जसको पास ऋण छ, ऋण लिएको छ, ऊ सुखीसित बस्न सक्छ, शान्तपूर्वक बस्न सक्छ? कति चिन्ता हुन्छ, कहिले यो ऋण खतम होस्, निद्रा पनि आउँदैन, भोक पनि लाग्दैन। त्यस्तै हामीलाई त कति जन्मको ऋण छ, कति विकर्म छन्, होइन? अब यो ऋणलाई, यो कर्मको खातालाई पनि सफा गर, क्लियर गर भन्नुहुन्छ बाबा, त्यसलाई अब ठिक पार। व्यापारीहरूले पनि 12 महिनाको खाता राख्छ नि, बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, अहिले हेर सारा सृष्टि कति किचडा छ, यो हो नरक। त्यसैले बाबा आउनु भएको छ नरकलाई स्वर्ग बनाउन। बाबा धेरै प्रेमसँग आउनुहुन्छ, बाबा धेरै प्रेमसँग आउनुहुन्छ। म बच्चाहरूको सेवामा आउनुपर्छ। के भन्नुहुन्छ बाबाले? म बच्चाहरूको सेवामा आउनुपर्छ। म कलब कलब प्यारा बच्चाहरूको सेवामा उपस्थित हुन्छु। बाबा स्वयं आउनुहुन्छ, तब त बच्चाहरूले सम्झन्छन् बाबा हाम्रो सेवामा उपस्थित हुनुभएको छ। यहाँ बसेर सबैको सेवा हुन्छ। सारा सृष्टिको कल्याणकर्ता एक बाबा हुनुहुन्छ नि। बाबाले जान्नुहुन्छ सारा दुनियाँका जति पनि आत्माहरू छन् सबैलाई वर्षा दिन म आउँछु। कसैलाई मुक्तिको वर्षा दिन्छु, कसैलाई जीवन मुक्तिको वर्षा दिन्छु। तर वर्षा त सबै आत्मालाई मिल्छ कि मिल्दैन? सबै आत्मालाई मिल्छ। बाबाका बच्चाहरूलाई त जीवन मुक्तिको वर्षा मिल्छ र अरू आत्माहरूलाई मुक्तिको वर्षा मिल्छ। बेहदका बाबाको नजर दुनियाँका आत्माहरू तर्फ जान्छ। बस्न त यहाँ बस्नु भएको छ नि, बाबा सन्मुख बस्नु भएको छ नि, बच्चाहरूको सन्मुख बस्नु भएको छ। बाबाले सन्मुख मुरली सुनाउँदै हुनुहुन्छ, तर बाबाको नजर केवल यहाँ बसेका बच्चाहरूको माथि मात्रै छैन, सारा विश्वको माथि बाबाको नजर छ। बस्न त यहाँ बस्नु भएको छ, तर नजर सारा विश्वमाथि छ, किनकि सारा विश्वलाई नै निहाल गर्नु छ। सारा विश्वलाई नै बाबालाई निहाल गर्नु छ। ड्रामा प्लान अनुसार कलप पहिला जस्तै सारा विश्वका आत्माहरू निहाल हुनेछन्। बाबाले सबै बच्चाहरूलाई याद गर्नुहुन्छ। नजर त जान्छ नि, बाबाको नजर भगत आत्माहरूमा पनि जान्छ। र जहाँ जहाँ बच्चाहरू बसेछ, देशको कुनै पनि, देश विदेशको कुनै पनि कुनामा भए पनि बाबाको नजर त्यो बच्चाहरूको माथि अवश्य जान्छ, सारा विश्वको माथि जान्छ। बाबा भन्नुहुन्छ मैले सारा विश्वलाई निहाल गर्नु छ। नजर त जान्छ नि। सङ्गम युगमा नै बाबा बच्चाहरूको सेवामा उपस्थित हुनुहुन्छ। उहाँको तुलनामा कसैले पनि त्यस्तो सेवा गर्न सक्दैन। जति बाबाले हाम्रो सेवा गर्नुहुन्छ नि, त उहाँको तुलनामा कसैले पनि सेवा गर्न सक्दैन। उहाँको हो बेहदको सेवा। तिमी बच्चाहरूले पनि उहाँको जस्तै के गर्नु छ? उहाँको जस्तै सेवा गरेपछि नै के हुनेछ? के हुनेछ? बाबा जस्तै सेवा गरेपछि के हुनेछ? स्वर्ग हुनेछ। अरू के हुनेछ? उत्तर दिनुहोस्। यहाँका बसेका बाबाका बच्चाहरूले उत्तर दिनुहोस्, के हुनेछ? बाबाको जति हामीले सेवा गर्छु के हुनेछ? मोबाइलमा नहेर्नु होला, उत्तर दिनु होला। लाइभमा सुनिरहनु हुने जति पनि बाबाका बच्चाहरू छन् देश विदेशका, सबले पनि कमेन्टमा लेख्नु होला, जति हामीले सेवा गर्छौँ त्यति के हुनेछ? कमेन्टमा लेख्ने होला, पछि मैले पढ्छु त्यो कमेन्ट, हैन? जुममा सुनिरहनु हुने सबैले भन्नु होला, जति मैले बाबाको सेवा गर्छु त्यति के हुन्छ? दामोदर भाइजी बढी रिटर्न प्राप्त हुन्छ। गोपाल भाइजी देखो उत्तर अब कसको, मुरली नहेर्नु है, बुद्धिले चलाउनु, बुद्धिले, बुद्धि चलाउनु यसमा। गोपाल भाइजी, सबैको कल्याण हुन्छ। अरू बुवा, कमल बुवा, सेवा गरेमा हामीलाई फल मिल्छ। अच्छा, विष्णु माताजी, उत्तर दिनु, केही न केही उत्तर त छ नि। पशुपति बहन, जति मैले सेवा गर्छु त्यति के हुनेछ? तारा बहन, उन्नति हुन्छ। अच्छा, बाबाको उत्तर आएन। ल, सेवामा वृद्धि हुन्छ। ल, जुममा सुनिरहनु हुने सबैले भन्नुहोस्। अब आवाज त छैन, मेरो मात्रै आवाज सुनिरहनु भएको छ हैन? हैन, लाइभमा सुनिरहनु हुने सबले नोट गर्नु। खुसी मिल्छ। हरि भाइले लेखेछ खुसी मिल्छ। अच्छा, अरू के हुन्छ? देखो, भाग्य भन्छ, कमेन्ट आयो यहाँ हैन, भाग्य भन्छ, जति सेवा गर्छौ भाग्य भन्छ। हजुर, हजुर, नशा चढ्छ। अच्छा, कमाइ हुन्छ। फेरि यहाँ कमेन्ट लेख्दैछ सबैले, कमाइ हुन्छ हैन, जति सेवा गर्छौ त्यति कमाइ हुन्छ। अझै उत्तर आएन बाबाको आजको, अरू सही उत्तर त सब ठिक छ, तर आजको मुरलीको उत्तर आएन। बाबा समान बन्छौ। अच्छा, अरू के हुन्छ? विकर्म विनाश हुँदै जान्छ। अझै आएन उत्तर। देखो, आजको मुरलीको उत्तर छ, बताऊ, पढौँ। बाबा भन्नुहुन्छ, आयो कमेन्ट आयो। अच्छा, तिमी बच्चाहरूले पनि उहाँको जस्तो सेवा गरेपछि नै बाबाको प्रत्यक्षता गर्न सक्छौ। आयो उत्तर, बाबाको प्रत्यक्षता गर्न सक्छौ, बाबालाई प्रत्यक्ष गर्न सक्छौ, हैन? उत्तर त सबै ठिक छ, तर आजको मुरलीको उत्तर अनुसार जति तिमीले सेवा गर्छौ त्यति बाबाको प्रत्यक्षता गर्न सक्छौ। अच्छा, अरू पनि उत्तर छ, सेवा गर्नेहरूलाई फल पनि धेरै ठुलो मिल्छ अरे। कति मिल्छ? यति फल, यति ठुलो फल, अथाह फल, हैन? सेवा गर्नेहरूलाई फल पनि धेरै ठुलो मिल्छ। बच्चाहरूलाई नशा पनि चढ्छ। तपाईँहरूको नि उत्तर आयो, हैन? तपाईँहरूले दिएको उत्तर पनि आयो, नशा पनि चढ्छ। हामीले श्रीमत अनुसार सारा विश्वका मानिसहरूलाई सुख दिन्छौँ। बाबा भन्नुहुन्छ, मिठे बच्चे, अब ज्ञान रतनहरूबाट आफ्नो झोली खुब भर, जति भर्न चाहन्छौ भर, जति भर्न चाहन्छौ आफ्नो झोली भर, आफ्नो समय खेर नफाल, बाबाको यादमा समय लगाऊ। जसले राम्ररी धारणा गर्छन् उनीहरूले फेरि अरूलाई पनि अवश्य राम्रो सेवा गर्छन्। अब सेवा कसले गर्छ? सेवा त गर्ने, तर सेवा कसले गर्न सक्छन्? जसले राम्रो धारणा गरेको छ, समय खेर फाल्दैन। प्यारा बच्चाहरू, पुरुषार्थ गरेर देखो, एक एक लाइनमा धारणा छ बाबाको, धारणाको पोइन्टहरू छन्। प्यारा बच्चाहरू, पुरुषार्थ गरेर अन्तर्मुखी बन्नु छ। के बन्नु छ? अन्तर्मुखी बन्नु छ। अन्तर आत्मा भनिन्छ नि। अब बाबाले अन्तर्मुखीको परिभाषा बताउँदैछ। अन्तर आत्मा भनिन्छ नि, यो निश्चय गर्नुपर्छ। हामी आत्माहरूलाई बाबाले सम्झाइरहनु भएको छ। आत्मा अभिमानी हुनु नै सच्चा सच्चा अन्तर्मुखी हुनु हो। बाबाले अन्तर्मुखीको परिभाषा बताउनु भयो, अर्थ बताउनु भयो। अन्तर्मुखी भनेको के हो? आत्मा अभिमानी हुनु नै सच्चा सच्चा अन्तर्मुखी हुनु हो। अन्तर्मुखी अर्थात् भित्र जुन आत्मा छ त्यसले सबै कुरा बाबाको नै सुन्नु छ, हैन? यो आत्माले के गर्नु छ? बाबाको कुरा नै सुन्नु छ, बाबाको कुरा नै सोच्नु छ र बाबाको कुरा नै बोल्नु छ। यसलाई भन्छ अन्तर्मुखी, हैन? जुन आत्मा छ अन्तर्मुखी अर्थात् भित्र जुन आत्मा छ, कति राम्रो अर्थ बताउँदैछ बाबाले, कति गहिरो अर्थ। भित्र जुन आत्मा छ त्यसले सबै कुरा बाबाको नै सुन्नु छ। बाबाले प्यारसँग बारम्बार सम्झाउनुहुन्छ। माता पिता अनि जति पनि अनन्य भाइ बहिनीहरू छन् जसले राम्रो सेवा गर्छन्, उनीहरूबाट सिक्दै जाऊ, सिक्दै जाऊ। बाबाको कुरा मात्रै सुन्नु छ, तर जो भाइ बहिनीले राम्रो राम्रो धारणा गरेको छ, राम्रो राम्रो सेवा गर्दैछ, उसको गुण विशेषतालाई पनि के गर्दै जाऊ? फलो गर्दै जाऊ, सिक्दै जाऊ। भित्र यो निश्चय गर, हामीले फाल्तु कुरामा समय गुमाउनु छैन। यो पनि अन्तर्मुखतामा आयो, होइन? जसले फाल्तु समय गुमाउँछ त्यो पनि अन्तर्मुखी त भएन नि। त हामीले फाल्तु कुरामा समय गुमाउनु छैन। शरीर निर्वाह पनि गर्नु छ, आफ्नो रचनालाई पनि हेर्नु छ, त्यो पनि काम गर्नु छ, सेवा, आफ्नो रचनालाई पनि हेर्नु छ। केवल रचनालाई त हेर्नु छ। रचना भनेको बाल बच्चा, छोराछोरी, श्रीमान श्रीमती जे छ रचना, होइन? त्यो रचनालाई पनि हेर्नु छ। केवल ममत्व राख्नु हुँदैन। फेरि बाबाले के अन्डरलाइन गराउनु भयो? ममत्व, त्यो रचनाको प्रति ममत्व राख्नु हुँदैन। ममत्व राख्नाले नोक्सान हुन्छ। ममत्व एक बाबासँग राख। कोसँग राख? एक बाबासँग राख। यहाँ तिमी बाबाको सन्मुख छौ, आत्माहरू परमात्माको सन्मुख छौ, किनकि यहाँ स्वयं बाबाले आत्माहरूलाई पढाउनुहुन्छ। यी सबै कुरा तिमी बच्चाहरूको मनमा मन्थन हुनुपर्छ। स्टुडेन्टहरूको बुद्धिमा सारा दिन पढाइ नै रहन्छ। देखो, जो विद्यार्थी छ, देख्नुभयो होला, आपसमा स्टुडेन्ट स्टुडेन्ट मिल्दा के कुरा गर्छ? त्यही पढाइको, टिचरको कुरा गर्छ। टिचरले आज के पढाए, होइन? आज के के प्रश्न छ, त्यसको उत्तर के छ, आजको नोट्सहरू के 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 हो, सब त्यसैको बारेमा कुरा गर्छन्, होइन? त स्टुडेन्टको बुद्धिमा सारा दिन पढाइ नै रहन्छ नि, तिम्रो बुद्धिमा पनि सारा के हुन पर्यो? सारा दिन के हुन पर्यो? पढाइ छ। यो त रुहानी पढाइ हो। राम्रा स्टुडेन्ट ती हुन्। को हुन् राम्रा स्टुडेन्ट? बहिनी बताऊ, बहिनीको नाम के हो? बाबा भन्नुहुन्छ, राम्रो स्टुडेन्ट को हुन्? राम्रो स्टुडेन्ट को हुन सक्छ? राम्रो स्टुडेन्ट ती हुन् जो सदैव एकान्तमा गएर पढ्छन्, होइन? एकान्तमा गएर पढ्छन्, चिन्तन गर्छन्, पढाइको मात्रै उसलाई अटेन्सन रहन्छ, ध्यान रहन्छन्। राम्रा स्टुडेन्ट ती हुन् जो सदैव एकान्तमा गएर पढ्छन्। स्टुडेन्ट आपसमा भेट्दा पढाइकै वार्तालाप गर्छन्। यस बेहदको पढाइमा त अझै खुसीसँग लाग्नुपर्छ। तिमी बच्चाहरू अहिले बाबाको सहयोगी बन्छौ। यादमा रहनु नै मद्दत गर्नु हो रे, हैन? कोलाई मद्दत गर्नु? कोलाई मद्दत गर्नु? यादमा रहनु नै मद्दत गर्नु हो। आफ्नो मद्दत, अरूको मद्दत, बाबाको मद्दत, विश्वको मद्दत सबै आइहाल्यो, हैन? एउटै लाइनमा सबै आइहाल्यो, हैन? यादमा रहनु नै मद्दत गर्नु हो। कसको मद्दत? कसको मद्दत? आफ्नो, विश्वको, हैन? सारा आत्माहरूको र बाबाको कार्यको। किनकि यादको अर्थात् शान्तिको यात्रा, त्यसैले भनिन्छ हरेकले आफ्नो घरलाई स्वर्ग बनाऊ। सबैको सेवा भयो नि, सबैको मद्दत भयो नि। म शान्तिमा बसेर बाबालाई याद गर्नाले फेरि अरूलाई पनि त्यही पावरफुल भाइब्रेसन जान्छ नि, यो पनि सेवा भयो। हरेकको बुद्धिमा बाबा र बादशाही छ। अल्फलाई याद गर्यो भने बादशाही मिल्छ। अरू केही गर्नु पर्दैन, केवल आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने राजाई तिम्रो। बाबाले धक्कको साथ भन्नुभयो, अल्फलाई केवल आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने राजाई कसको भयो? तिम्रो। तिमी बच्चाहरूले सबैलाई यही सन्देश दिइराख, बाबालाई याद गर्यो भने स्वर्गको राजाई मिल्छ। अच्छा, भन्नु, मिठे मिठे सिकीलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। लाइभमा सुनिरहनुहुने र जुम मार्फत सुनिरहनुहुने युट्युब मार्फत सुनिरहनुहुने देश विदेशका सम्पूर्ण बाबाका बच्चाहरूलाई पनि धेरै धेरै याद प्यार, गुड मर्निङ, नमस्ते।
ओम शांति शांति, ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम् शान्ति। आजको धारणाको लागि मुख्य सार, पहिला पोइन्ट, बाबाको यादमा आफ्नो समय आबाद गर्नु छ। आबाद भनेको सफल गर्नु छ। बाबाको यादमा आफ्नो समय सफल गर्नु छ, आबाद गर्नु छ। यो अमूल्य समय, यो अमूल्य समय कहीँ पनि बर्बाद गर्नु हुँदैन। समय पनि अमूल्य, जीवन पनि अमूल्य। त्यही भएर यो अमूल्य समय कहीँ पनि बर्बाद गर्नु हुँदैन। पुरुषार्थ गरेर अन्तर्मुखी अर्थात् आत्म अभिमानी रहनु छ। पुरुषार्थ गरेर अन्तर्मुखी अर्थात् आत्म अभिमानी रहनु छ। दोस्रो पोइन्ट, हामी अहिले देवताहरू भन्दा पनि श्रेष्ठ ब्राह्मण हौ। हामी अहिले देवताहरूभन्दा पनि श्रेष्ठ ब्राह्मण हौ। अहिले बाबाद्वारा अविनाशी ज्ञान रतनको चिट्ठा मिलेको छ। ज्ञान रतनको चिट्ठा मिलेको छ। नलेजफुल बनेका छौ, नलेजफुल बनेका छौ, त्यसैले चेहरा कस्तो हुनुपर्छ? चेहरा सदा खुसीमा चम्किरहोस्। त्यसैले चेहरा सदा खुसीमा चम्किरहोस्, भित्र खुसीको उमङ्ग रहिरहोस्, भित्र खुसीको उमङ्ग रहिरहोस्। वरदान, आजको वरदान छ साकार र निराकार बाबाको साथद्वारा, साकार र निराकार बाबाको साथद्वारा हर संकल्पमा विजयी बन्ने सदा सफलता मूरत भव, सदा सफलता मूरत भव। साकार र निराकार बाबाको साथद्वारा हर संकल्पमा विजयी बन्ने सदा सफलता मूरत भव। स्पष्टीकरण छ, जसरी निराकार आत्मा र साकार शरीर दुईटैको सम्बन्ध छ नि। निराकारी आत्मा र यो साकार शरीर दुवैको सम्बन्धबाट हर कार्य गर्न सक्छौ। शरीर भएन भने त आत्माले के पनि गर्दैनन्, हैन? हर आत्मा छैन भने त शरीर त केही कामको छैन। त दुवैको सम्बन्धबाट हर कार्य गर्न सक्छौ। त्यसै गरी निराकार र साकार बाबा, हाम्रो सामने को छ? दुईटा बाबा, निराकार शिव बाबा अनि साकार ब्रह्मा बाबा। दुवैलाई सामुने राखेर हर कर्म वा संकल्प गर्यो भने सफलता मूरत बन्छौ, हैन? निराकार बाबालाई, ब्रह्मा बाबालाई सन्मुख राखेर हरेक कर्म गर्छौ या संकल्प गर्छौ भने सफलता मूरत बन्छौ। किनकि जब बाप दादा सन्मुख हुनुहुन्छ, बाप दादा सन्मुख हुनुहुन्छ, अवश्य पनि उहाँबाट भेरिफाई गराएर, हैन, बाबासँग सोधेर, बाबा यो ठिक हो कि होइन, बाबाले यस्तो समयमा, यो घडीमा, यो परिस्थितिमा ब्रह्मा बाबाले कसरी फेस गर्नुभएको थियो, उनको जीवन कहानीलाई पनि हेर्न सक्छौँ, हैन? त्यही भएर अवश्य पनि उहाँबाट भेरिफाई गराएर निश्चय र निर्भयताबाट गर्नेछौ, निश्चय र निर्भयताबाट गर्नेछौ। कसरी गरौँ, के गरौँ, यो हुँदैन। बस ब्रह्मा बाबाको जीवनमा हेर, ब्रह्मा बाबाले कसरी गर्नुभयो त्यसैलाई फलो गर्न छ। त निश्चय र निर्भयताबाट गर्नेछौ। यसबाट समय र संकल्पको पनि के हुन्छ? बचत हुन्छ, हैन? हाम्रो पास अगर फोटोकपी छ भने फटाफट फट उतार्न सक्छौँ नि, है? संकल्प चलाउन पर्दैन, चिन्तन गर्न पर्दैन, समय निकाल्न पर्दैन, जे फोटोकपी छ त्यसको फटाफट हामीले उतारिहाल्छौँ। त्यस्तै ब्रह्मा बाबा हाम्रो लागि हाम्रो इक्जाम्पल हुनुहुन्छ, हरेक कर्मको लागि इक्जाम्पल हुनुहुन्छ। ब्रह्मा बाबाको जीवन कहानी हाम्रो लागि उदाहरण छ। ब्रह्मा बाबाले हरेक समस्यालाई फेस गर्नुभयो, हरेक परिस्थितिको सामना गर्नुभयो, पुरुषार्थ गर्नुभयो। बस ब्रह्मा बाबाको जीवन कहानीलाई फोटोकपी गरेर हेर, बाबाले यस्तो घडीमा के गर्नुहुन्थ्यो, हैन? त्यही भएर समय र संकल्प बचत हुन्छ, केही पनि व्यर्थ जाँदैन, केही पनि व्यर्थ जाँदैन। हर कर्म स्वतः सफल हुन्छ, केही पनि व्यर्थ जाँदैन, हर कर्म स्वतः सफल हुन्छ। स्लोगन छ रुहानी स्नेह। आजको स्लोगन पनि बहुत पावरफुल छ। रुहानी स्नेह सम्पत्ति भन्दा, हैन, जो स्थूल धन छ सम्पत्ति भन्दा पनि अधिक मूल्यवान छ। के चिज? के चिज? रुहानी प्यार, रुहानी स्नेह सम्पत्ति भन्दा पनि अधिक मूल्यवान छ। त्यसैले मास्टर के बन? मास्टर स्नेहको सागर बन। त्यसैले मास्टर स्नेहको सागर बन, किनकि स्नेह प्यार सबै सम्पत्ति भन्दा पनि सबभन्दा किमती हो, अमूल्य हो। आजको मुरलीको सार, मीठे बच्चे शान्त रहने स्वभाव धेरै राम्रो छ। शान्त स्वभाव भएका धेरै प्रिय लाग्छ। फाल्तु बोल्नुभन्दा नबोल्नु राम्रो हो। यो अलिकता अनमोल महावाक्य दादीजीको पढेर सुनाउँछु, हैन? दादी प्रकाश मणिजीको, हैन? दादी प्रकाश मणिजीको अनमोल सौगातहरू, शिक्षाहरू, हैन? दादी प्रकाश मणिजीको 14औं पुण्यतिथिमा, हैन, यो अनमोल सौगातहरू जो हामीलाई मिलेको छ, शिक्षाहरू हामीलाई जो मिलेको छ, यसलाई सदा हामीले मनन गर्ने। ईश्वरीय नियम र मर्यादाहरू हाम्रो जीवनका श्रृङ्गार हुन्। यिनलाई आफ्नो जीवनमा धारण गरेर सदा उन्नति गरिराखौँ। दोस्रो छ, सदा यही नशा राखौँ, हामी भगवानका नयनका नूर हौँ। भगवानको नयनमा छिपेर बस्यौँ भने मायाको आँधी तुफानले स्थितिलाई हल्लाउन सक्दैन। कहाँ लुकेर बस्ने? बाबाको, भगवानको नयनमा लुकेर बस्यो भने मायाको आँधी तुफानले स्थितिलाई हल्लाउन सक्दैन। सदा बाबाको छत्र छायामा रह्यो भने रक्षक बाबाले सदा रक्षा गरिरहनुहुन्छ। हामी सबैका दिलवर एवं रहबर अर्थात् मोस्ट बिलवेट एक बाबा हुनुहुन्छ। उहाँसँग नै दिलको लेनदेन गर्नु, कहिले कुनै देहधारीलाई दोस्त बनाएर उसको साथ व्यर्थ चिन्तन र परचिन्तन नगर्नु। कसैलाई पनि आफ्नो बेस्ट फ्रेन्ड नबनाउनु। बेस्ट फ्रेन्ड भन्छ नि, यो मेरो प्यारो साथी हो, मेरो एकदम जिग्री साथी हो, त्यस्तो साथी मनुष्यलाई नबनाउनु। कसलाई बनाउनु बेस्ट फ्रेन्ड? बाबालाई, होइन? आफ्नो दिलवर रहबर भन्छ नि, दिलवर रहबर सबै एक बिलवेट बाबा हुनुहुन्छ। उहाँसँग नै आफ्नो दिलको कुरा गर्नु, कहिले पनि कुनै देहधारीलाई दोस्त बनाएर, फ्रेन्ड्स बनाएर उसको साथ व्यर्थ चिन्तन र परचिन्तन नगर्नु। चेहरामा कहिले उदासी, घृणा वा नफरतको चिन्ह नआओस्। घृणा नफरतको चिन्ह नआओस्। सदा खुसीमा रहेर खुसी बाँड्दै जाउँ। आफ्नो सेन्टरको वातावरण यस्तो खुसीमय बनाऊ जसले हरेकलाई खुसी बनाइदियोस्। जुन स्थानमा म बसेको छु, चाहे त्यो सेन्टर हो, चाहे मेरो प्रवृत्ति घर हो, जहाँ बसे पनि त्यहाँको वातावरण यति खुसहाल खुसमय बनाऊ जो कोही पनि त्यो वातावरणमा आउने बित्तिकै के होस्, उसलाई पनि खुसी मिलोस्। जति अन्तर्मुखी, आज बाबाको शिक्षा पनि थियो, जति अन्तर्मुखी बनेर मुख र मनको मौन धारण गर्छु, हैन? कोहीले के गर्छ, यहाँ साइलेन्सको ब्याज लगाउँछ, तर बोलेको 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 बोले गर्छ। आवाजले नबोले पनि सासले पनि बोलेको बोले गर्छन्, होइन? साइलेन्सको मौनको अर्थ यो थोरै न कि सासले पनि बोल्नु।
सासले तब बोल्न पर्छ जब एकदम इमर्जेन्सी होस्, नै त शान्तमय, हैन? जति अन्तर्मुखी बनेर मुख र मनको मौन धारण गर्छौ त्यति स्थानको वायुमण्डल लाइट माइट सम्पन्न बन्छ र आउनेहरूमाथि त्यसको प्रभाव पर्छ। यही सूक्ष्म सकाश दिने सेवा हो। कुनै पनि कारणवश तेरो मेरोमा आएर आपसी मतभेदमा नआउनु, तेरो मेरोमा आएर आपसी मतभेदमा नआउनु, आपसी मनमुटाव यही सेवामा सबैभन्दा ठुलो विघ्न हो। अस्तिको मुरलीमा आएको थियो नि, सेवामा सबभन्दा ठुलो विघ्न पार्ने के हो? आपसी मतभेदमा आउनु। यस विघ्नबाट मुक्त बन्नु र बनाउनु छ। एक अर्काको विचारको सम्मान दिएर हरेकको कुरा पहिला सुनेर फेरि निर्णय गर्यो भने दुई मत हुँदैन। साना ठुला सबैलाई अवश्य पनि सम्मान दिनु छ। बाबाका सबै बच्चाहरू सन्तुष्टताको यस्तो खानी बनाऊ, सन्तुष्टताको यस्तो खानी बनाऊ जसबाट हामीलाई देखेर सबै सन्तुष्ट बनुन्। सदा सन्तुष्ट बनौँ र अरूलाई पनि सन्तुष्ट बनाऊ। चार मन्त्र सदा याद राखौँ। दादीजी भन्नुहुन्छ चारवटा मन्त्र सदा याद राख्ने। कुन कुन मन्त्र? पहिला मन्त्र छ कहिले पनि अल्छी नबनाऊ। बुझ्यो दिलुभाइ? बाबा दादी के भन्दै हुनुहुन्छ? पहिला मन्त्र के याद राख्ने? कहिले पनि अल्छी नबनाऊ र सदा अलर्ट रहौँ। दोस्रो मन्त्र छ कसैसँग पनि घृणा नगरौँ, सबैप्रति शुभ भावना राखौँ। तेस्रो मन्त्र छ कसैसँग पनि ईर्ष्या रिस नगरौँ, उन्नतिको रेस गरौँ। ईर्ष्या नगरौँ तर के गरौँ? रेस त जरुर गरौँ तर उन्नतिको रेस गरौँ। चौथो, कहिले पनि कुनै व्यक्ति, वस्तु वा वैभवमाथि प्रभावित हुनु छैन। कोही व्यक्तिलाई देखेपछि आ यो त कति मनपर्ने, कति राम्रो, कति राम्रो व्यवहार, बस त्यही व्यक्तिलाई देखेर मक्खै हुन्छ, प्रभावमा आइहाल्छ उसको कुरा सुनेर, होइन? या कोही वस्तुलाई देखेर आकर्षित भइहाल्छ, या कुनै वैभवलाई देखेर बस लालच आइहाल्छ। त्यही भएर कुनै पनि व्यक्ति, वस्तु वा वैभवमाथि प्रभावित हुनु छैन, सदा एक बाबाको नै प्रभावमा रहनु छ। हामी सबै रोयल बाबाका रोयल बच्चा हौँ। सदा स्वयंमा रोयल्टी र पवित्रताको संस्कार भरौँ। गुलामीको संस्कारबाट मुक्त हुनु छ र सत्यलाई कहिले पनि नछोडौँ। जो सत्यता छ, जो मर्यादा छ, श्रीमत छ, त्यसलाई कहिले पनि नछोडौँ। हरेक दिन हरेक घन्टा 5 मिनट पनि, दादीजी भन्दै हुनुहुन्छ, हरेक दिन हरेक घन्टा 5 मिनट पनि साइलेन्सको अनुभूति गर्यो भने अनेक कुरामाथि विजय प्राप्त गर्ने शक्ति आउँछ। जो कि आज बाबाले साइलेन्सको, आजको मुरलीमा साइलेन्सको महत्व बताउनु भयो बाबाले, शान्तिको महत्व के छ, हैन? त हरेक साइलेन्सको अनुभूति गर्यो भने हरेक कुरामाथि विजय प्राप्त गर्ने शक्ति आउँछ। ज्ञान सहित योगमा रह्यो भने मात्रै मायामाथि विजय प्राप्त हुन्छ। ज्ञानले मात्रै माया विजय प्राप्त हुन सक्दैन, तर ज्ञानमा ताकत तब आउँछ जब योग रहोस्। त्यही भएर ज्ञान और योग दुईटै साथ साथ रह्यो भने मात्रै मायामाथि विजय प्राप्त हुन्छ। सेवाको साथसाथै स्वस्थिति एक रस रहो, त्यसको लागि योग भट्टी के छ? योग भट्टी धेरै आवश्यक छ। संगठनमा बसेर अभ्यास गर्नुपर्छ। होइन म त घरमै बसेछु बाबाको यादमा, होइन, त्यसलाई भट्टी भन्दैन। भट्टी भनेको संगठनमा बसेर एकसाथ एउटै संकल्पमा बस्नु, किनकि संगठनमा बल हुन्छ, हैन? त संगठनमा बसेर अभ्यास गर्नुपर्छ अनि संगठनको पनि मलाई बल मिल्छ। आफ्नो चेहरामा कहिले उदासी, घृणा, नफरतको चिन्ह नदेखियोस्। के नदेखियोस्?
घृणा, उदासी, नफरतको चिन्ह नदेखियोस्। यदि आपसमा कुनै 19-20 वा थोरै पनि फरक कुरा भयो भने, अब हरेकको विचार त एकसाथ त मिल्दैन, हैन? विचारमा त भिन्नता हुन्छै नै। अगर 19-20 मा थोरै फरक कुरा भयो भने आफ्नो तपस्याबाट त्यसलाई मेटाउनु छ। एक अर्काको अगाडि वर्णन नगरौँ, वर्णन गर्नाले वायुमण्डल बिग्रिन्छ। कसैले जतिसुकै बिगार्ने कोसिस गरोस्, होइन, मलाई दुनियाँभरको कुरा सुनाउँछन्, कानमा भरिदिन्छ, अरूको प्रति नराम्रो भावना बनाइदिन्छ, दृष्टिकोण बनाइदिन्छ, उसको अवगुण सुनाई सुनाई, चर्चा गरी गरी, कमी कमजोरी सुनाई सुनाई, होइन, भनी भनी, चर्चा गरी गरी के गरिदिन्छ? जतिसुकै बिगार्ने कोसिस गरोस्, तर त्यसको प्रभावमा कहिले पनि आउनु छैन। सङ्ग दोष पनि धेरै नराम्रो हो, जसले बुद्धिलाई परिवर्तन गरिदिन्छ। सबैसँग प्यार गर्नु छ, सबै साथी हुन्, सबैलाई माया गर, सबैलाई प्रेम गर, सबै साथी हुन्, तर, अब तर आयो, तर पर्सनल फ्रेन्ड, आफ्नो व्यक्तिगत साथी, यो मेरो एकदम प्यारो मिल्ने साथी हो, घनिष्ठ साथी हो, हैन, भन्छ नि, आफ्नो पर्सनल फ्रेन्ड कसैलाई पनि बनाउनु छैन। फ्रेन्ड सबैलाई बनाऊ, साथी सबैको बनाऊ, सबैलाई बनाऊ, तर पर्सनल फ्रेन्ड, आफ्नो व्यक्तिगत सम्बन्ध राख्ने त्यस्तो फ्रेन्ड्स बनाउनु छैन। यसलाई अन्डरलाइन गरौँ। दादीले अन्डरलाइन गराउनु भयो, हैन? के अन्डरलाइन? कसैलाई पनि पर्सनल साथी, जीवनको सहारा, भरोसा, व्यक्तिगत, हैन, एकदम घनिष्ठता मित्र, हैन, त्यस्तो पर्सनल फ्रेन्ड जससँग दिन रात कम्युनिकेसन होस्, कनेक्सन होस्, चिटच्याट होस्, हैन, केमा च्याट पनि गरिरहने, मोबाइल फेसबुकमा यस्तो घनिष्ठ साथी मित्र कसैलाई पनि नबनाउने, केवल बाबासँग फ्रेन्ड्स, बाबा नै मेरो सच्चा साथी हो, हैन। ओम् शान्ति।